अर्जेन्टिनालाई पेनाल्टी सुट आउटमा पराजित गर्दै चिल्ली लगातार दोस्रो पटक कोपा अमेरिकाको उपाधि जित्न सफल भएको छ। एक वर्ष अगाडिको इतिहासलाई दोहोर्याउँदै चिल्लीले अर्जेन्टिनालाई मात दिएको हो। यसअघिको संस्करणमा पनि चिल्लीले अर्जेन्टिनालाई फाइनलमा पेनाल्टी सुटआउटमै पराजित गर्दै उपाधि उचालेको थियो। यो पटक अर्जेन्टिनालाई चिल्लीसँग बदला लिने मौका थियो, तर चिल्लीले यो अवसर दिएन। चिल्ली भने अघिल्लो संस्करणको इतिहासलाई दोहोर्याउन सफल भयो। निर्धारित 90 मिनटमा दुवै टीमबाट गोल भएन। खेल अतिरिक्त समयतर्फ धकेलियो। अतिरिक्त समयमा अर्जेन्टिनाका सर्जियो अगेरोको उत्कृष्ट प्रहारलाई चिल्लीका गोलकिपरले बचाएका थिए। यसपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट भयो। चिल्लीका अर्टुरो भिडालको प्रहारलाई अर्जेन्टिनाका गोलकिपरले बचाए। यसपछि स्टार स्ट्राइकर लियोनल मेसी आए, उनको प्रहार बाहिरियो। दोस्रो पेनाल्टी प्रहार गर्न आएका चिलीका निकोलासले गोल गरे। अर्जेन्टिनाका जाभियर माचेरानोले पनि गोल गरे। तेस्रो पेनाल्टी प्रहार गर्न आएका एरन गुइट चुकेनन्। यसपछि सर्जियो अगेरोले पनि गोल गरे र खेल 2-2 को बराबरीमा पुगेको थियो। यसपछि चिलीका भेजोरले गोल गरे। खेलमा चिलीले 3-2 को अग्रता कायम गर्यो। तर अर्जेन्टिनाका लुकासको प्रहारलाई गोलकिपरले बचाउँदा अर्जेन्टिना दबावमा आयो र पाँचौं पेनाल्टी प्रहार गर्न आएका चिलीका गाटो सिल्भाको प्रहारलाई बचाउनै पर्ने दबाव अर्जेन्टिनाका गोलकिपरमा परेको थियो। तर सिल्भा चुकेनन् र पेनाल्टी सुटआउटमा चिली अर्जेन्टिनालाई पराजित गर्दै लगातार दोस्रो पटक कोपा अमेरिकाको उपाधि जित्न सफल भएको छ। कोपा अमेरिका फुटबलको फाइनलमा उपाधिको लागि भिडे अर्जेन्टिना र चिल्ली। खेलको निर्णय पेनाल्टी सुटआउटबाट भयो, जहाँ विश्व फुटबलका स्टार स्ट्राइकर लियोनल मेसीले पेनाल्टी चुकाए। अर्जेन्टिना फेरि चिल्लीसँग फाइनलमा हार्यो। पेनाल्टी चुकाएपछि र अर्जेन्टिना फेरि हारेपछि मेसी मैदानमा निकै दुखी देखिए, जुन स्वाभाविक पनि हो। तर यसको केही मिनेटमै लियोनल मेसीले सन्यासको घोषणा गरे, जुन स्वाभाविक थिएन। यो अप्रत्याशित निर्णय लियोनल मेसीले सुनाउँदा मेसीका लाखौं फ्यानहरू आश्चर्यचकित बनेका छन्। उच्च फर्ममा रहेकै अवस्थामा 29 वर्षीय मेसीले भने, मेरो लागि राष्ट्रिय टीमबाट खेल्न सकियो, मैले गर्न सक्ने जति सबै गरे, तर राष्ट्रलाई च्याम्पियन बनाउन सकिन। मेरो यो सपना कहिले पनि पूरा हुन सकेन। अर्जेन्टिनाको लागि 4 पटक प्रमुख प्रतियोगिताको फाइनल खेले पनि थरी थरीका रेकर्ड बनाएका मेसीले राष्ट्रलाई उपाधि भने दिलाउन सकेनन्। सायद मेसीले यही कारण यो निर्णय गरे। 2015 को कोपा अमेरिकाको फाइनल, 2014 को विश्वकप फाइनल अनि फेरि भर्खरै सम्पन्न कोपा अमेरिकाको फाइनल, तीनै पटक अर्जेन्टिना उपविजेतामै समेटियो। यो निर्णय सबैको लागि राम्रो हो, पहिले मेरो लागि अनि सबैको लागि। फाइनलमा पुगेर जित्न नसकिरहँदा हामी आफै नै सन्तुष्ट हुन सकिरहेका छैनौं भने अन्य धेरै मानिस मसँग सन्तुष्ट नहुन सक्छन्, त्यसैले यो निर्णय गरेको भनेर मेसीले भनेका छन्। यो निर्णय लिन कठिन भएको र निर्णय फिर्ता नलिने पनि उनले बताएका छन्। लियोनल मेसीको यो निर्णय पश्चात अर्जेन्टिनाका गोलकिपर सर्जियो रोमेरोले यो राम्रो अवसर गुमाएको कारण मेसीले यस्तो किसिमको निर्णय गरेको हुन सक्छ, मेसी बिना अर्जेन्टिना टीमको कल्पना गर्न नसक्ने प्रतिक्रिया दिएका छन्। मेसीले राष्ट्रको लागि सन् 2008 को ओलम्पिकमा स्वर्ण दिलाएका थिए, यसबाहेक प्रमुख उपाधि दिलाउन सकेनन्। खेलाड़ीको रूपमा लियोनल मेसी विश्वकै उत्कृष्ट र सर्वाधिक सफल खेलाड़ी हुन्, तर राष्ट्रको लागि उनले जुन उपाधि दिलाउन चाहेका थिए त्यो पूरा गर्न सकेनन्। क्लबबाट भने उनले 8 लालिगा र 4 पटक च्याम्पियनशीपको उपाधि जितेका छन्। सन् 2005 देखि अर्जेन्टिनाको लागि खेलेका मेसी अर्जेन्टिनाको लागि सर्वाधिक 55 गोल गर्ने खेलाड़ी पनि हुन्। यिनै मेसीले अब अर्जेन्टिनाबाट नखेल्ने घोषणा गरेका छन्।